कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ। तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्धपछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बिचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बिचमा पनि, विवाद र बहसको बिचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ। छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लिएर गएपछि घारे हात लगाउने सङ्ख्या बढ्या छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो को कोले के के गरिराखेका छन्, थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो।